त्यो श्रमदाता चाहिँ को हो त फेरि भन्दा देशका लागि काम गर्ने मान्छे। मेरो लागि काम गर्नु पर्दैन, म तपाईँको लागि पनि काम गर्दिनँ, होइन? सबैको हितको लागि, यो देशको राष्ट्रिय हितको लागि काम गर्ने मान्छे, श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई हामी श्रमदाता भन्छौँ। श्रमदाताहरूको पार्टी हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर को नेता को कार्यकर्ता भन्ने हुँदैन, नेता र कार्यकर्ता बिनाको एउटा पार्टी इतिहासमै पहिलो। फेरि यस के के झन्डा हुन्छ नि पार्टीको, झन्डा देख्नुभयो? देख्नु भएन। किन के अरे झन्डा छैन त यहाँ भन्दाखेरि हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक एकता, हाम्रो तपाईँको चाहिँ एकमुष्टतामा आँच नआओस् भनेर हामीले झन्डा नबनाएको, झन्डा बिनाको पार्टी है। नत्र भने एउटाले एउटा झन्डा बोक्छ, अर्कोले अर्को झन्डा बोक्छ, होइन? अनि सबै तित्ता के अरे तारे मारे, अब 200 कतिवटा रहेछ अहिले थुप्रो। अहिले नयाँ जन्मेको पार्टीहरूको बारेमा के कुरा भन्नु न, मैले एकछिन भनि नै हाल्छु। हाम्रो मात्रै रोल नम्बर 204, हामीभन्दा 203टा अगाडि रहेछ। 300, 400, 500वटा पुग्छ कि क्या जस्तो छ, होइन? उद्योग चाहिँ एउटा पनि सरकारको छैन यो देशमा, अरूको छ त्यो व्यापारीहरूको ठुल्ठुलो तपाईँको चाहिँ साहु महाजनको छ, होइन, धनाढ्यहरूको। सरकारको एउटा पनि उद्योग छैन। त्यस्तो देशमा उद्योग खोल्ने मेयर पनि हो म हुन चाहिँ, होइन? त्यतातिर मैले धेरै कुरो जान चाहिनँ। हामी बिचमा विभाजन नआओस् भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै हाम्रा श्रमदाताहरूलाई, हाम्रा चाहिँ केन्द्रका श्रमदाता होइन, विभिन्न लेभलका श्रमदातालाई धेरै अरू पार्टीको तपाईँको चाहिँ मस्काइ पनि नगर्नुहोस्। अरू पार्टीको विरोध पनि हामी त्यति गर्दैनौँ। किन गर्ने विरोध, होइन? अरूलाई मेरो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हात्ती मालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? मैले तपाईँलाई हकारिराखेर, तपाईँले मलाई गाली गरिराखेर, मुद्दा हलाल गरेर, कुटाकुट गरेर के पाइन्छ र यो देशमा? अहिलेसम्म त हामीले त्यही त गरिरह्यौँ नि, होइन र? म त एमालेको मान्छे, कङ्ग्रेसमा बोलाएकोमा त म त जाँदिनँ म लामिस, है? म त कङ्ग्रेसको मान्छे, माओवादीले भनेको थोडा सुन्छु। ए त्यो स्वतन्त्रले गर्दैन रहेछ, अब फेरि श्रम संस्कृति पनि आयो, होइन? यस्तो तरिकाको सोच विचारले हाम्रो समाज एकमुष्ट हुन सक्दैन। त्यसले गर्दाखेरि हामी अरूलाई गाली गरेर होइन आफू चाहिँ राम्रो बन्ने काम गर्दैनौँ। तथापि समीक्षाको कुरा, सत्य बोल्ने कुराहरू आउन सक्छ प्रतिस्पर्धाको क्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विभिन्न खालका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। अब यो एकताको कुरा गर्यो, फेरि एक्लै पार्टी खोल्यो भन्ने आरोप पनि छ मलाई। दुई चारवटा आरोपलाई मैले आज प्रश्न गर्नु छ। बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन? छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्कोसँग, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दैन। मैले बोलेको कुराले होइन मान्छेलाई घोच्न सक्छ बेसरी काँडाले जतिको तिखो तिखो हुन्छ वचन, तर झुटो बोल्दैन। उहाँले चासै दिनुभयो। पछिल्लो जेनजीको आन्दोलन पछाडि त तपाईँको छैन धेरै पर हामी पुग्यौँ। उहाँ अर्कै टाइपको हुनुहुँदो रहेछ, होइन, भित्रभित्र बस्ने, म सबै पारदर्शी छु। अब रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ, होइन जितेँ। स्वतन्त्र भन्ने शब्दको एउटा सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो हर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ। किनभने स्वतन्त्र अभियन्ताको रूपमा मैले धेरै धेरै लामो समयसम्म स्वतन्त्र अभियान चलाएर आएँ। आइसकेपछि अन्तिम समयमा दुईचोटि धरानमा मैले चुनाव लडेको थिएँ। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो, होइन? तर 79 सालमा चाहिँ मैले तपाईँको चाहिँ काम गर्ने मौका पाएँ, पहिलो मत लिएँ। यो चिज छ। अब त्यतिखेर चाहिँ नि उहाँ आफै आउनुभयो। हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ नि होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो। तर पछिल्लो समयमा अब उहाँ अहिले कस्टडीमा हुनुहुन्छ, होइन, पूर्वपक्षमा हुनुहुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासोपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ।
हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुखा भयो। मैले आज सार्वजनिक रूपमा भने है, मैले तपाईँलाई सहयोग गर्छु भने तपाईँले मलाई सहयोग गर्नुपर्छ होइन। हामी शुद्ध मनले राजनीति गर्छौँ, बुद्ध मनले राजनीति गर्छौँ। बुद्ध मनले राजनीति हुँदैन, यो त काटामारको खेल हो, फोहोरी खेल हो भन्नुहुन्छ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर हामी बुद्ध मनले नै राजनीति गर्छौँ। कोही कसैलाई तपाईँको छैन काटेर मारेर हामी राजनीति गर्दैनौँ। हामी एउटा संस्कृति फैलाउन चाहिरहेका छौँ। तपाईँले खाँदै गरेको खाना मैले खोसाएर खानुलाई राजनीति भन्दिनँ म, तर उत्पादन बढाएर तपाईँले पनि खानुहोस् पेटभर, म पनि पेटभर खान्छु। अलिकति छ भने आधी आधी बाँडेर खाउँ भन्ने संस्कार हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि रविजीसँग हाम्रो चाहिँ सहकार्य हुने सम्भावना भएन है। धेरै तपाईँको चाहिँ कुराहरू टाढो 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 हुँदै गयो। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। कुलमानसँग त किन नमिलेको त भन्नेमा आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको थिएँ, त्यतिखेर पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेनजीको आन्दोलनमा पनि होइन, त्यतिखेर पनि भेट भयो। त्यहाँनिर चाहिँ साथीभाइले ल त भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। अब यस्तो छ अवस्था, सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो। भने तपाईँको चाहिँ नि 24 घन्टा नभइकन शपथ ग्रहण गर्नुभयो है। शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ है, कुरा त्यो हो। र अहिले चाहिँ नि उहाँले अब एउटा नयाँ दल खोल्नुभयो अरे भन्ने छ, शुभकामना छ उहाँहरूलाई पनि, केही छैन। तर केही कुराहरू हामीले बुझ्नु जरुरी छ है। हाम्रो देशमा हिजोदेखि एउटा भिडियो भाइरल भइरहेछ। अमेरिका हो कि खोइ कहाँको सेनाको विमान आयो, 10-15 बाकस त्यहाँबाट सामान निकालेर इमिग्रेसन नहुँदै कता लगियो भन्ने एउटा भिडियो भाइरल भएको छ। छ कि छैन? बोर लाग्यो होला। जय संविधान भनौँ त एकचोटि, निन्द्रा भागोस् भनेर। राम्रो बुझौँ है। हाम्रो देशमा कुनै एउटा विदेशी शक्ति सेनाको प्लेन आउँछ, त्यो प्लेन आएर त्यसले के लिएर आयो भन्ने हामीलाई थाहा हुँदैन र त्यसले के लगेर गयो भन्ने पनि हामीलाई थाहा हुँदैन। त्यो तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ त्यो कुरा? तपाईँहरूलाई मनपर्छ त्यो कुरा? जस्तै म तपाईँको घरमा आएँ, म आएँ होइन, म तपाईँको घरमा आएँ, तपाईँलाई नसोधिकन तपाईँको किचनभित्र पसेँ अथवा तपाईँको चाहिँ नि होइन ल सिटिङ रुममा आएँ, तपाईँलाई नसोधिकन मैले एउटा ठुलो बाकस त्यहाँभित्र राखेँ, सोधिनँ। अनि तपाईँले थाहै नपाई तपाईँलाई नसोधी फेरि त्यो बाकस मैले लगेर गएँ, तपाईँलाई मनपर्छ? पर्दैन। हो, त्यो चाहिँ के हो त भन्दाखेरि, विदेशी हस्तक्षेप। एमसीसी भन्ने सुन्नु भएको छ? त्यो एमसीसी को विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल पदयात्रा गर्ने सामाजिक अभियन्ता हो अर्क साम्पाङ। त्यो कुरामा धेरैचोटि कस्टडीमा बसेको, प्रहरी कस्टडीमा हिरासतमा बसेको मान्छे अर्क साम्पाङ हो। हामी विश्वभर आफ्नो पसिना बेच्न जान्छौँ, किनभने देशको राजनीति ठिक छैन, देशमा रोजगारी छैन। तर जब हामी हाम्रो देशको सिमानाभित्र आउँछौँ, त्यो देश हाम्रो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभित्र होइन विदेशी सेनाको चलखेल, विदेशी सेनाको विभिन्न खालका छैन तपाईँको छैन होइन अधिपति हामीलाई स्वीकार्य हुँदैन।